हाम्रो मनाङ मुस्ताङ राइडको आज घरबाट हिँडेको 4 दिन भएछ है। अनि अहिले चाहिँ हामी एकदम पोखरामा छौँ है। अनि पोखराबाट हाम्रो यो मुस्ताङ मुक्तिनाथको लागि राइड हुनु आँटिसकेको छ। अनि अहिले बिहानको 7 पनि बजिसकेको छ। ओके, अब हाम्रो राइड स्टार्ट गर्दैछौँ है यहाँबाट। अनि यो छ मेन पोखराको हाम्रो स्ट्रेट है। हामी यहाँ बसेको थियौँ लेक साइडकै छेउमा। अनि हाम्रो बाइकहरू रेडी। ओके, लाउँ अब है। मुस्ताङ जाने बाटो पक्रिसकेको छौँ है। यो चाहिँ मेन हाम्रो मुस्ताङ जाने, घान्द्रुक जाने, बेनी जाने बाटो चाहिँ यही हो। अनि गाइस बबाल माउन्टेन भ्यू देख्दैछ है आज चाहिँ माथि। आम्मामा लभर्सत्रम भर्जिनम नि हो। वाउ, माछा पुछ्रे यता। ओ आउँछन्, माछा पुछ्रो त्यही हो। हिँड्ने है हामी चाहिँ कहाँ गएको आउँछन्? मुस्ताङ मुक्तिनाथतिर लागेको हामी चाहिँ। अनि पोखराको चाहिँ यही ब्युटी छ क्या है, टक्कै हिमाल देख्ने होइन। सब मुस्ताङ लाग्यो यिनीहरू, मुस्ताङ जानेहरू सबैजना। हामी पनि मुस्ताङ लागेको। पोखरामा बाइक चलाउनुको छुट्टै मजा छ है। अगाडि हिमाल हेर टक्कै है, टक्कै फोटो टालेर राखेको जस्तो नि त हौ। हाम्रो पोखराबाट 1 घन्टाको राइड गर्दा हामी अहिले एकदम नयाँ पुल भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ हामी सानो खाजा ब्रेक है, खाजा खाने। अनि खाजा खाएर हामी फेरि कन्टिन्यू राइड स्टार्ट गरिन्छ है। यहाँ मेरो पेलेन चाहिँ यहाँ बसिरहेछ केटा है, खाजा खाने अरे। अनि यहाँ चाहिँ एकदमै यस्तो फन्की रोटी पाइँदो रहेछ है, सेलको रोटी आगोमा बनिएको। हेर्नुहोस् है, आम्मामामा चट्ट खाने हो है। अनि हामी पोखराबाट 3 घन्टाको राइडमा हामी टक्कै अहिले हाम्रो बेनी आइपुगेको छ। बेनीको हाम्रो म्याग्दी रेस्टुरेन्ट, यहाँनिर हाम्रो खाना खाँदैछ है। अनि यहाँ चाहिँ हाम्रो मुस्ताङे एप्पलहरू पनि आउनु थालेको रहेछ। अहिले एप्पलको सिजन रहेछ मुस्ताङमा। माथि गएर झन् बोटबाट टिपेर खाने हामी है। अन्त हाम्रो अङ्सेनले खाँदैछ। कस्तो रहेछ हौ स्याउ?
अब ट्राई गर्ने।
खाऊ न अन्त। तिम्रो त ज्याकेटको कलर र स्याउको कलर पनि ठिक्क मिलेछ हो। आम्मा दामी है। ओके, यहाँ खाना खाने हो। ओके, जानुपर्छ अब ल फेरि। अनि बेनीमा चाहिँ यहाँनिर लास्ट पेट्रोल पम्प अरे हाम्रो। अनि यहाँ तेल लाउने भिड चाहिँ यस्तो हुँदो रहेछ यहाँ चाहिँ। हामी पनि लाइनमा छ यहाँनिर। अब यहाँबाट चाहिँ तेल भरिएर चाहिँ लागिन्छ मुक्तिनाथतिर। यस्तो छ भिड तेलको। फाइनली हामी welcome to natural hot spring है। यो चाहिँ अन्नपूर्ण 2 तातो पानी, यो चाहिँ म्याग्दीमा पर्दो रहेछ। अनि यहाँ आइपुगिसकेको छ हामी। यहाँ हट स्प्रिङ छ। तपाईँहरू जब पनि मुस्ताङ जाँदाखेरि यहाँनिर यो हट स्प्रिङमा पस्न सक्नुहुनेछ है। हामी चाहिँ भोलि फर्किँदा पस्ने भयो। अनि हट तातो पानी चाहिँ यहाँनिर छ, उहाँ देख्नुहुँदैछ हौ, पुरा नुहाउने छ त्यहाँनिर हो, यहाँनिर त्यहाँ छ। हामी चाहिँ अब यहाँबाट सिधै लाग्ने मुक्तिनाथै। यहाँ 12 बजिसकेको छ। हामी चाहिँ अहिले भने यहाँ आइपुगिसकेको छ। यहाँ चाहिँ ठुलो वाटरफल्स रहेछ है मुस्ताङ जाने बाटोमा। यहाँ धेरै रमिताहरू छ, गाडीहरू छ है। हामी चाहिँ अब सरसर जाउँ होला होइन, मुक्तिनाथ पुग्नु छ जाउँ। हामी एकदम राइड गर्दा गर्दै घाँसामा आइपुग्यो। हामीले जुन तल पोखरामा बनाएको पर्मिट चाहिँ यहाँ चेक हुँदो रहेछ है घाँसामै। यहाँ पर्मिट चेक गराएर अब यहाँबाट जोमसोमतिर लाग्नेछौँ हामी। यहाँ चेक हुन्छ पर्मिट। ल हाम्रो अङ्सेनले चाहिँ पर्मिट पनि चेक गरायो यहाँ घाँसामा है, स्ट्याम्पहरू हालिदिँदो रहेछ ऊ। जाउँ ल अब। फाइनली हामी हाम्रो जोमसोम आइपुग्यो। जोमसोमे बजारमा 12 बजी हवै सरर, ए हजुर घर हाम्रो पोखरा। एयरपोर्ट गेट जोमसोम हो, जोमसोम एयरपोर्ट गेट। यो डाँडा थाक्यो कुहिरोले कुहिरोले, अझै पनि लानलाई बरीलाई। वा ब्युटिफुल जोमसोम हे जोमसोम केटा। जोमसोमे बबलमा एयरपोर्ट जोमसोम हो यो।
हामी चाहिँ मुक्तिनाथ पुग्नु आँटेको छु। मुक्तिनाथ देख्दैछ अगाडि। अनि बाइक राखेर चाहिँ हामी उकालो मुक्तिनाथ मन्दिर जानुपर्ने हुन्छ हिँडेर। एकदमै यो सबै मुक्तिनाथ हो बजार। फाइनली मुक्तिनाथ। यो पूजा गर्न गइयो, पूजा गर्न गइयो, मुक्तिनाथ पुगियो मिठो। अनि यहाँबाट मुक्तिनाथ चाहिँ यहाँबाट माथि जानुपर्छ है, यसरी हिँड्दै। अनि हाम्रो अङ्सेनले पूजाको सामग्री किनिसकेको छ। के किन्यो केटो? ल लाग्यो होइन? ल जाउँ, चलो मुक्ति उकालो। ल हामी अब गेटबाट प्रवेश गरेको मुक्तिनाथ चट्टसँगले। पानी डुबल के खेल्ने होइन? 108 धारामा नुहाउने होइन? तातो छ? डुबुल्की लाउनु भयो? ए सकिन्छ ल डुबुल्की लाउनु? ए आऊ डुबुल्की। आम्बो क्या दामी। मुक्तिनाथ टेम्पल आइपुगिसकेको छौँ। अब यहाँ हामी डुबुल्की लाउनेछौँ, मुक्तिनाथ टेम्पलमा पूजा गर्नेछौँ है। एकदमै भिडभाड छ यहाँ मुक्तिनाथ टेम्पल। पूजा गर्ने गरे गरेकै फोटो खिच्ने खिचेकै खिचेकै। अनि हिजो चाहिँ हामी मुक्तिनाथबाट दर्शन गराएर यो मुस्ताङको मार्फा भन्ने भिलेजमा बसेको थियौँ है। अनि यो चाहिँ एकदम ब्युटिफुल भिलेज छ, तपाईँहरू पनि आउनु होला। अनि यहाँबाट अब हामी एकदम उठेर हाम्रो ब्याकप्याक रेडी। अब यहाँबाट हाम्रो आजको राइड फेरि मनाङतर्फ हुनेछ है। अनि हामी एकदमै यहाँबाट निक्लिन आँटिसकेका छौँ। अनि मार्फाको अर्ग्यानिक स्याउ हामीले लाँदैछौँ यहाँबाट है, आम्लाकोबाट। यो चाहिँ स्याउ बगान हो मार्फाको, एकदम दामी स्याउ। यो चाहिँ लोकल स्याउ, यहीँको अर्ग्यानिक स्याउ, यति मिठो। अनि यो स्याउ बगान हो, तपाईँहरू पनि मार्फामा स्याउ खानु आउनुहोस्। यति बेसी स्याउ फलेको छ, रातै लटरमै फलेको छ, लटरमै रातो। अनि नेपाल राइडको आज 12औं दिनमा हामी धनकुटाको हिल्ले भन्ने ठाउँ आइपुगिसकेको छ गाइस है। यो चाहिँ हाम्रो हिले हो, हाम्रो धरानको राइडर्सहरूसँग यहाँको साथीहरूले लिएर आएको हामीलाई चाहिँ। अनि म तपाईँलाई यसो घुमाउँछु। हिले चाहिँ यही हो है, हिले बजार, धनकुटाको हिले बजार। अनि यो चाहिँ तोङबा चोक, यहाँको चाहिँ तोङबा र सेकुवा चाहिँ साह्रै दामी है। अनि अब गएर बङ्गुरको सेकुवा खानेछौँ हामी, तोङबा पनि चाख्नेछौँ हिलेको। यस्तै छ आजको अपडेटहरू गाइस।